राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले निर्वाचनमा विजय हासिल गरेका एमालेका उम्मेद्वार सुहाङ नेम्बाङलाई बधाई दिएका छन्। रासपाका उम्मेद्वार लिम्बुले सुहाङलाई भेटेरै बधाई दिएका हुन्। सुहाङलाई भेटेर बधाई दिएको तस्बिर सामाजिक सञ्जालमा राख्दै लिम्बुले लेखेका छन्, बधाई मित्र सुहाङ, एउटा प्रक्रियामा हामी प्रतिस्पर्धी थियौं। हाम्रो प्रतिस्पर्धा व्यक्ति व्यक्ति बीचको नभएर इलाम र इलामेली जनताको पक्षमा काम गर्ने सन्दर्भमा थियो। तपाईको जित तपाई अर्थात तपाई व्यक्तिको मात्र जितको रूपमा कायम हुने छैन, समग्र इलाम र इलामेली जनताको जितमा रूपान्तरण हुने अपेक्षासहित हार्दिक बधाई तथा शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले सुहाङलाई बधाई दिँदै लेखेका छन्। गत शनिबार इलाम 2 मा भएको निर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ निर्वाचित भएका छन्। विजयी भएका सुहाङले 27,772 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले भने 5,050 मत मात्रै प्राप्त गरेका हुन्। यस्तै मिलनले मतदानमा सहभागी र इलामेली सबैलाई धन्यवाद समेत दिएका छन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै मिलनले धन्यवाद दिएका हुन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै मिलनले भनेका छन्, हार्दिक आभार एवं धन्यवाद। प्रिय इलामेली आमाबुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम यहाँहरू सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। नेपालको राजनीतिक प्रणालीलाई थप सुदृढ गर्न र दलीय प्रतिस्पर्धा सहितको लोकतन्त्रलाई मजबुत पार्न यहाँहरूले गर्नुभएको मतदान आफैमा एउटा बलियो आधार स्तम्भ हो भन्ने मलाई लागेको छ। निश्चय पनि निर्वाचनको प्राविधिक पक्ष प्रतिस्पर्धीहरूमा मध्येबाट एकजनाले श्रेष्ठता हासिल गर्ने प्रणाली हो। चुनावी मैदानमा हामी प्रतिस्पर्धीहरू मध्येबाट विजयी हुनुहुने सुहाङ नेम्बाङले प्रतिस्पर्धा जित्नु भएको छ। उहाँलाई म र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। राजनीतिक रूपमा संघीय संसदमा इलाम 2 को प्रतिनिधिविहीनता अन्त्य भएको छ। त्यसको श्रेय तपाई हामी सबै इलाम 2 वासीलाई जान्छ। यसर्थ यस उपनिर्वाचन हामी सबैको निम्ति उत्साह र खुसीको पल हो। निर्वाचन प्रचार प्रसारका दौरानमा मलाई र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनता माझ पुर्याउन अहोरात्र खट्नुहुने पार्टीका सभापति रवि लामिछाने, उपसभापति, केन्द्रीय नेतृत्व लगायत नेता कार्यकर्ताज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। मलाई मुठी दान गरेर सहयोग गर्नुहुने, नैतिक प्रविधि र अन्य किसिमले सहयोग गर्नुहुने सबैमा एकमुष्ट आभार र धन्यवाद व्यक्त गर्दछु। मलाई र मेरो पार्टी रासोपालाई विश्वास गरेर मतदान गरिदिनु हुने सम्पूर्ण मेरा मतदाता र इलाम 2 का आम मतदाताप्रति कृतज्ञ छु र रहिरहनेछु। मलाई उम्मेद्वार हुँदै गर्दा भनेको छु, मैले उम्मेद्वार हुँदै गर्दा नै भनेको छु, म निर्वाचनमा सहभागी हुँदा वा नहुँदा पनि सदा तपाईहरूको साथमा हुनेछु। इलाम र इलामेली जनताको हरेक सुख र दुःखमा मेरो सहभागिता रहनेछ। इलामको विकासमा र इलामेली जनताका इच्छा आकांक्षा पूरा गर्ने सन्दर्भमा मबाट सदा इमान्दार प्रयत्न हुनेछ। नेपालको राजनीतिमा कायम रहेका विकृति, विसंगति, भ्रष्टाचार, बेथिति इत्यादि विरुद्ध निरन्तर हामी घण्टी बजाइरहनेछौं। मुलुकमा सुशासन, सबैको आत्मसम्मान र सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र, संघीय गणतन्त्रका पक्षमा काम गरिरहनेछौं। मिलन कुमार योङहाङ लिम्बू, रासोपा उम्मेद्वार, इलाम 2 उपनिर्वाचन। यस्तै पहिचानवादीहरूको तर्फबाट स्वतन्त्र उम्मेद्वार दिएका डकेन्द्र लिम्बुले मतदानमा सहभागी सम्पूर्ण इलामेली मतदातालाई धन्यवाद दिँदै आफूहरूको मुद्दा र एजेन्डा नहारेको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक सन्देश लेख्दै यस्तो बताएका हुन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।